साथीहरू नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म मेरो कान्छा मामाको छोरा विराजको उपनयन चूडाकर्म व्रतबन्ध कार्यक्रममा छु। साथीहरू, यहाँको पुरा भिडियो तपाईँलाई देखाउनु छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक र कमेन्ट अवश्य गर्नुहोला। Let's see साथीहरू, मेरो भाइ विराजको चूडाकर्मको विशेष भिडियो।
जाडोले भान्जोलाई आज लुगा चाहिँ अलिक बाउला भएको लाउनु पर्थ्यो नि हौ।
अब मेरो काम सक्यो। भयो अब?
भयो भयो भयो। अब कसको पालो? पालो मामा माइजू आउनु मामा।
स्यान टोडेली भलग दिन दिन नयाँ भलग घामसँग सुरु हुन्छ।
भाइको मामाले चाहिँ कपाल काट्दै हुनुहुन्छ भने दिदी वर्षाले चाहिँ झर्केको थालमा कपाल थाप्ने कार्यक्रम हुँदैछ। चट्ट यता भाइलाई चाहिँ अब कपाल काटेर रेडी गरिँदै।
दार्जिलिङ भएको मान्छे म झाँटेर कारबार गर्दिनँ, भोलि लट्ठी लिएर आयो भने मैले के भन्नु? त्यस अर्थले गर्दा
उसलाई पनि कन्फर्म थिएन।
मामाको निमन्त्रणालाई स्वीकार गर्दै छरछिमेकी, इष्टमित्र र आफन्तजनहरू भाइको चूडाकर्ममा या व्रतबन्धमा भिक्षादान गर्नलाई यहाँ उपस्थित हुनुभएको छ। यतापट्टि अब गुरुहरूले चाहिँ मन्त्र सुनाउने कार्यक्रम गर्दै हुनुहुन्छ। गुरुहरूले मन्त्र सुनाउँदै हुनुहुन्छ। यता सबै आफन्तजनहरू, छरछिमेकीहरू, इष्टमित्रहरू चाहिँ भिक्षादान गर्नलाई प्रतीक्षा गरेर बसिरहनु भएको अवस्था छ अहिलेको। एकदम पारिलो घाममा चाहिँ चट्ट बटुकहरूको छेउमा कालो झोला बिरेर कान्छोमा बस्नुभएको छ भने सबै आफन्तजनहरू यता प्रतीक्षामा हुनुहुन्छ भिक्षादान गर्नको लागि। विराज भाइको व्रतबन्धमा हामी सबैजना यहाँ उता ठुलो मामा, यता आयुष, हेलो हेलो। यता चाहिँ चट्ट पुलो पाकेर रेडी भयो। पुलो यसरी फिजाएर राखेर छ, चट्ट माथिबाट चाहिँ अब घिउ छर्किँदै पुलोमा भने यतापट्टि फेरि पकौडाहरू बनाउनलाई यही बेसार सेसार हाल्दै, मसला हाल्दै पकौडाका लागि
यता चाहिँ पकौडा बनाउनलाई
बेसारले पुगेन, अलिकति ल्याइदिनु न, अझ अलिकति बेसारले पुगेन।
पकौडा रेडी गर्दै हुनुहुन्छ, मुस्दै हुनुहुन्छ।
बेसारले पुगेन।
हेलो हेलो, बटुकी दिदी के छ खबर?
हजुर ठिकै छ त।
यता बटुकी फुपू, कान्छी फुपू, यता बटुक्का दादा, ठिक छ नि होइन?
फुपू ठिक छ, ठिक छ।
यतै बटुक्का दाजु, यतै बटुक्की माइली फुपू, यता बटुक्की भाउजू, यतापट्टि म पनि छु है।
फोटोग्राफर
यो सिधा जान्छ कहाँ?
युट्युबमा
युट्युबमा।
चुडाकर्म युट्युबमा। अब लगभग लगभग भिक्षादान कार्यक्रम या भिक्षा लिन दिने कार्यक्रम सुरु हुनै लागेको छ, किनभने गुरुले चाहिँ चन्दन लगाइदिँदै हुनुहुन्छ बटुकहरूको लागि, बटुकहरूलाई भने अब चन्दन लगाएर केही समयमा बटुकहरूले भिक्षा माग्दै हिँड्नेछन्। बटुकहरू सँगसँगै बटुका मामाले चाहिँ भिक्षाको त्यो थाप्ने डालो बोरा के हुन्छ अब त्यो सँगै लिएर हिँड्नुहुनेछ र बटुकहरूले भगवती भगवती भिक्षान्देही भन्दै भट्याउँदै सबैसँग घर पक्ष, माउली पक्ष, छरछिमेकीसँग भिक्षा माग्दै हिँड्नेछन्। साथीहरू, भाइ विराजको चूडाकर्मको लागि अब यहाँ भिक्षादानको तयारी हुँदैछ, देख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै दिनको कति 12 बजे लगभग भिक्षादानको लागि यहाँ एकदम रेडी गर्दै हुनुहुन्छ घर पक्षबाट, माउली पक्षको त्यहाँ पल्लोपट्टि, यतापट्टि घर पक्षको।
आँगन त ठुलो छ तर अलिक साँघुरो साँघुरो भयो। बाउले छोरालाई भिक्षा दिनु हुँदैन रे भन्ने सुने मैले यहाँ, त्यस्तै भन्दै हुनुहुन्छ। बाउले छोरालाई भिक्षा दिनु हुँदैन अरे, उता कता बस्नुपर्ने कि नहेर्नुपर्ने के अरे। यतापट्टि घर पक्षको रहेछ, घर पक्ष फुपूहरूको भने पल्लोपट्टि माउली पक्षबाट चाहिँ भिख दिनलाई एकदम रेडी गर्नुभएको छ। अनि बाँकी आफन्त छरछिमेकी इष्टमित्रहरू आफ्नो आफ्नो यथा स्थानबाट चाहिँ भिक्षा दिनलाई रेडी भएर बस्नुभएको छ। अब बटुकहरू भिक्षा दिनलाई लिनलाई अब हिँड्नेछन्, भगवती भगवती भिक्षान्ते भन्दै। फाइनल्ली साथीहरू भिक्षा लिने दिने कार्यक्रम सुरु भइसक्यो। यतापट्टि हाम्रो विराज भाइ भिक्षा लिनलाई चाहिँ भगवती भगवती भिक्षान्ते भन्दै हिँड्दैछ भने मामाहरू चाहिँ भार थामेर, झोला बोरा थामेर, ढाकी थामेर चाहिँ पक्रेर सँगसँगै हिँड्दै हुनुहुन्छ भान्जासँग। फाइनल्ली सुरु भइसक्यो भिक्षा लिने दिने कार्यक्रम। साथीहरू मेरो चाहिँ अब ड्युटी यता सुरु भयो। आफन्तजनहरूलाई, छरछिमेकी इष्टमित्र जो जो आउनुभएको थियो निमन्त्रणालाई स्वीकार गर्दै उहाँहरूलाई चाहिँ भिक्षादान पछाडि यसो प्रसादी ग्रहण गरेर पठाउनको लागि म आफै यहाँ बसेको छु। भने यतापट्टि अब सबै परिकारहरू यहाँ राखिया छ। अब यसमा ड्युटी यहाँ छु म चाहिँ, मेरो ड्युटी यहाँ गर्दैछु। यता पकौडा भयो, यी पकौडा छ, यता के छ बुनिया छ, यतापट्टि अचार, यो दाल, त्यस्तै अगाडिपट्टि दही छ। यता टिकाटालाको कार्यक्रम सुरु भयो। फेरि बाहिरपट्टि अब टिकाटालाको कार्यक्रम सुरु भयो। सबै आफन्तजनहरूले चाहिँ बटुकलाई टिका लगाएर आशीर्वाद सँगसँगै कोसेली गिफ्ट मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। यतापट्टि अब भाइलाई टिकाटालाको कार्यक्रम सुरु हुँदैछ, सुरु भइराखेको छ। हजुरआमा छेउमा बस्नुभएको छ। आफन्तजनहरूले टिको लाउँदै आशीर्वाद, सुआशीर्वाद र यसो गिफ्ट दिँदै हुनुहुन्छ। माउलीहरू पछाडि बस्नुभएको छ। साथीहरू यो मेरो कान्छा मामाको छोरा विराज भट्टराईको चूडाकर्म व्रतबन्धको भिडियो हजुरहरूमाझ देखाएँ मैले। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहेँ। Thank you for watching.